सुदूरपश्चिमको समृद्धिको मेरुदण्ड मानिएको सडक आज जनताको पीडाको प्रतीक बनेको छ। कैलालीको बर्दगुरियामा जहाँ सडक होइन सङ्घर्ष बिछिएको छ। हामी तपाईँलाई देखाउन गइरहेका छौँ एउटा यस्तो यथार्थ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सबैले धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। बर्दगुरिया गाउँपालिकाको बौनिया बजारदेखि दक्षिण खण्ड पर्ने सेती राजमार्ग अहिले अस्तव्यस्त बनेको छ। नेपाल, भारत र चीन त्रिदेशीय सम्बन्धलाई आर्थिक तथा भौतिक रूपमा जोड्ने महत्त्वाकांक्षी योजनाको रूपमा लिएको यो सडक आज स्थानीयका लागि दुःख र जोखिमको बाटो बनेको छ। 2065-66 सालमा निर्माण सुरु हुँदा यहाँका बासिन्दाहरू विकासको ठूलो आशा पलाएको बताएका थिए, तर वर्षौं बितिसक्दा समेत सडकको अवस्था सुध्रिन सकेको छैन। पानी परे हिलामे, घाम लागे धुलामे, यही नियत बनेर बसेको छ यहाँको सडक। अटो चालक दिनेश कुस्मी भन्छन्, जति नेता आए पनि विकास भएन। हामी सधैँ हिलो र धुलोमै हिँड्न बाध्य छौँ। कति गाडी दुर्घटना भए, कति मान्छे लडे गन्नै सकिएन।
दुःख त धेरै छ सर, के भन्न, बाटो यस्तो छ, जुन नेतालाई भोट हाले पनि बाटो त्यही हो, दुःख पाउनै पाउने हो हामीलाई त, के गर्ने सर, यस्तै हो सर। यो त अटो पल्टिने जस्तो छ, कस्तो देश हो यो, बाटो घाटो बन्दैन अनि हिँड्ने कहाँ हो, हाम्रो त धेरै अप्ठ्यारोमा परेको छौँ।
स्थानीय तिलक साउद भन्छन्, विद्यालय जाने बालबालिकाका लागि होस् या सवारी साधन होस्, सबैलाई निकै समस्या भएको छ। यस्तो सडकले झन जोखिम बढाएको छ।
बाटोमा हिँड्दाखेरि दुःखै छ हजुरको। अब साइकल यात्रीलाई, अब ठुलो गाडीलाई भन्दा पनि साइकल यात्री अनि साधारण पैदल यात्री, यहाँ स्थानीय नानी बाबुहरू स्कुल जाँदाखेरि सबैलाई समस्या छ। अघि पानी नआएको बेलामा धुलोले हिँड्न सकिँदैन, पानी आयो भने हजुरको यो पानी खाल्डाखुल्डीले मान्छे चिप्लेर साइकल पनि कानमा बोकेर आउँछन् कहिलेकाहीँ, यस्तो अवस्था छ यो रोडको। बर छिटो पिच भएर छिटो सञ्चालन भइदिए राम्रो हुन्थ्यो, त्यही नभएर पनि ग्राभेलसम्म भइदिए पनि अलिकति जनताहरूलाई केही राहत हुन्थ्यो भन्ने।
दक्षिण खण्डका सेती राजमार्गका इन्जिनियर युवराज जोशी भन्छन्, जेठ 15 गतेभित्र ग्राभेल काम सुरु हुन्छ। जनतालाई दुःख नहुने गरी काम अघि बढाएका छौँ।
हजुर।
घाम लाग्यो भने धुलो उड्छ, पानी आयो भने चाहिँ हिलो हुन्छ। अब यसको व्यवस्थापन कहिले हुन्छ, यो मर्मत कहिले हुन्छ सर?
सरले कुन खण्डको कुरा गर्नुभएको छ?
बौनियाभन्दा तल हजुर।
ए, बौनियाभन्दा तल, बौनियाभन्दा 2500 मिटरको लागि ठेक्का व्यवस्थापन भइसकेको छ बौनियाबाट दक्षिणतिर।
हजुर हजुर
त्यसको ठेक्का व्यवस्थापन भएर अहिले फाइनेन्सियल मूल्याङ्कनतिर अगाडि बढेको छ। यसको 15 दिनभित्र सम्झौता हुन्छ।
हजुर
सम्झौता भए लगत्तै चाहिँ त्यो हामी साइट मोबिलाइजेसन सुरु गर्छौँ।
हजुर
यो चाहिँ असार मसान्त अगावै चाहिँ हाम्रो चाहिँ जसरी पनि ग्राभल स्ट्यान्डर्डको रोड बनाउने चाहिँ हाम्रो टार्गेट रहेको छ यो आर्थिक वर्षमा, होइन।
हजुर
यो अलि पहिला नै ठेक्का व्यवस्थापन गर्ने प्लान हो, तर ठेक्का व्यवस्थापन पहिला गर्नलाई पुरानो ठेक्काको डिएलपी पिरियड नसिद्धिएको हुँदा चाहिँ ठेक्का व्यवस्थापन गर्न ढिलो भएको हो।
हजुर हजुर
त्योभन्दा तल तपाईँको दुर्गौलीदेखि प्रतापपुरसम्म 10 किलोमिटर सडक खण्डमा चाहिँ अस्फाल्ट स्तरको ब्ल्याक टप कालोपत्र स्तरको चाहिँ तपाईँको ठेक्का व्यवस्थापन भइसकेको छ।
हजुर
प्रतापपुरदेखि थप 4.5 किलोमिटर पनि ठेक्का कालोपत्र स्तरको ठेक्का व्यवस्थापन भइसकेको छ। त्योभन्दा माथि जम्मा चाहिँ हजुरको झन्डै 4.5 किलोमिटर हो।
हजुर
4.5 किलोमिटरमा चाहिँ अघिल्लो साल ठेक्का सम्पन्न भएको ठेक्कामा जुनमा डिएलपी पिरियड सिद्धिएको छ त्यसमा चाहिँ ठेक्का व्यवस्थापन भइसकेको छ। र बाँकी रहेको 2200 मिटर सडक खण्डमा चाहिँ तपाईँको साउनमा अब नेक्स्ट आर्थिक वर्ष हुन्छ नि, अब आउने आर्थिक वर्ष 83-84मा चाहिँ त्यसको साउनमा नै ठेक्का व्यवस्थापन गर्ने यस सडक योजनाको लक्ष्य रहेको छ है सर।
हजुर। अब धेरै नागरिकहरूले भन्न थालेका छन् सेती राजमार्गको अफिस यतै थियो, अहिले चाहिँ अफिस पनि छैन, कर्मचारी पनि भेटिँदैनन्, अनुगमन गर्न पनि आउँदैनन्, अब बाटो अस्तव्यस्त छ, अब हिलामे छ, विद्यार्थीलाई आवतजावत गर्नको लागि पनि समस्या छ, कर्मचारी कहाँ छन् भन्दैछन् कि यति बेला।
होइन, यस्तो छ सर। हजुर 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 हजुर। होइन, हाम्रो सरहरू सबै साइडमै हुनुहुन्छ, सब इन्जिनियर सरहरू, इन्जिनियर सरहरू। अब यस्तो छ, हाम्रो 4 जिल्ला भएकोले कहिलेकाहीँ कुनै सरहरू भेटिन्न, कहिलेकाहीँ हाम्रो जे होस् एक एकजना सरहरू चाहिँ त्यहाँ भइरहेको छन्। यो अफिस चाहिँ एउटा भल्कामा थियो, हामीले एउटा सानो साइट अफिस भनेर 2 कोठाको राखेका थियौँ। अब तपाईँको अबको 10 दिनपछि फेरि बौनियामा नै त्यो चाहिँ अब जहाँ जहाँ काम पर्छ त्यहाँ साइटमा चेन्ज हुँदै जान्छ। हाम्रो भनेको साइट क्याम्प हो।
हजुर।
योभन्दा पहिला प्रतापपुरमा थियो होइन, हजुर सुरुमा बौनियामा थियो, त्यहाँबाट प्रतापपुर सर्यो त्यो अफिस होइन।
योभन्दा अगाडि बौनियामा पनि थियो नि सर।
त्यो प्रतापपुर सरेको अफिस चाहिँ साइट कार्यालय, अफिस होइन, हाम्रो साइट कार्यालय हो।
हजुर हजुर
साइट कार्यालय पुनः चाहिँ बौनियाको पुरानो जुन बिल्डिङमा थियो नि त्यही बिल्डिङमा अबको 10 दिनपछि लगभग अब त्यो सर्ने व्यवस्थापन हुँदैछ, फेरि त्यही नै आउँछ।
हजुर हजुर। हजुर।
अहिले चाहिँ बिचमा चाहिँ के भयो भनेपछि हाम्रो पहिला चाहिँ त्यहीँ सबै सरहरू त्यहीँ बस्नुहुन्थ्यो। अहिले बिचमा चाहिँ के भयो, सडक विभागले चाहिँ अब यो अहिले भाडामा सबै बिल्डिङहरू लिन अलिकति गाह्रो पर्ने भएर कैलालीको गोदावरीमा चाहिँ साइड क्याम्प बनाएको छ।
हजुर।
साइड क्याम्प त्यहाँ मार्फत चाहिँ निगरानीमा हुन्छ। त्यहाँ सरहरू हाम्रो सब इन्जिनियर सरहरू, इन्जिनियर साथीहरू होइन, सबै त्यहाँ आउनुहुन्छ, त्यो साइटको अनुगमन हुन्छ। हाम्रो सुपरभाइजर साथीहरू पनि त्यहीँ हुनुहुन्छ होइन। फ्रिक्वेन्टली आइराख्नुहुन्छ सरहरूलाई, त्यस्तो पऱ्यो भने नम्बर लिएर राख्दा पनि हुन्छ केही विषयमा जानकारी लिनलाई। यो भुक्तानीको लागि फेरि अफिस नै यता साफे बगर आउनु पर्ने भएर कहिलेकाहीँ चाहिँ त्यो अब भुक्तानी हुने बेला चाहिँ अछाम आउनुपर्ने स्थिति हुन्छ। आज फेरि यताबाट सरहरू एकजना इन्जिनियर सर, एकजना सब इन्जिनियर सर यताबाट निस्किनु भएको छ, दुईजना सब इन्जिनियरहरू त्यतै हुनुहुन्छ। भोलिबाट त्यतै साइडमा पनि तपाईँहरूले उपलब्ध हुनुहुन्छ। अर्को इन्जिनियर सर हाम्रो केशव दत्त मिश्र हुनुहुन्छ।
अब काम चाहिँ ठ्याक्कै अब हामीलाई बताउन पर्दा तपाईँहरूले चाहिँ कहिलेबाट सुरु हुन्छ यहाँ?
हजुर,
ग्राइबिल कहिलेबाट हुन्छ, पक्की कहिलेबाट हुन्छ?
ग्राभेल अब हाम्रो लक्ष्य अनुसार चाहिँ जेठ 15 गतेभित्र सम्झौता भएर काम सञ्चालनमा राख्ने भन्ने हाम्रो लक्ष्य छ योजनाको।
हजुर।
त्यही अनुसार चाहिँ अब जुन कन्ट्र्याक्टर अब कुन कन्ट्र्याक्टरको ठेका पर्छ भन्ने कुरा चाहिँ हजुर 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 हजुर
अब जेठको 15 गते तपाईँहरूले चाहिँ सुरु गर्नुभयो भने अब खोलाहरू सबै बन्द हुन्छ असाढमा, अनि काम कहिले गर्नुहुन्छ?
हजुर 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 होइन, हामीले त्यो नगरपालिका त्यहाँको नगरपालिकासँग नै हामीले त्यो कुरा समन्वय गरेका छौँ। उहाँहरूलाई भनेका छौँ हामीलाई चाहिँ यति यति यो गर्नको लागि ग्राभलको चाहिँ आवश्यकता पर्छ सर होइन। पोहोर साल पनि यस्तै हुँदाखेरि थोरै चाहिँ नगरपालिका नगरपालिका कि गाउँपालिका हाम्रो त्यो बर्दागोरिया होइन, बर्दागोरियाबाट हामीले अलिकति ग्राभल उपलब्ध गराएर तपाईँहरूलाई पनि अलिक थाहा होला त्यो बजार एरियामा चाहिँ बिचको बाटोमा अलिकति हिलाम्य बढी नै भएर त जनगुनासो बढी आएको कारणले त्यसमा चाहिँ हामीले राखेका थियौँ।
हजुर।
अब यो 15 गतेबाट नै हामीले त्यो विषयमा चाहिँ एकदमै अफिस स्ट्रिक्टली रूपले हजुर हजुर
अब यहाँ ग्राइबिल त तपाईँको चाहिँ 700-800 टिप्पर लाग्न सक्छ होइन, यति धेरै चाहिँ अब कहाँबाट ल्याउनुहुन्छ?
हजुर हाम्रो हजुर हजुर हो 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 अब त्यही हो, हामीले अघिल्लोचोटि पनि समन्वय गर्दाखेरि चाहिँ सडकको लागि जुन सेती राजमार्गको लागि यो सबै विवाद भएको कारणले होइन, हजुर हजुर त्यो उहाँहरूले चाहिँ त्यो व्यवस्थापन गरिदिन्छौँ भनेर अघिल्लोचोटि नै कुरा भएको हो।
अब बर्खामा ल्याउन मिल्दैन।
उहाँहरूले उहाँहरूले स्टक पनि राखेको हुँदो रहेछ गाउँपालिकाले, त्यो स्टक माल भएर उठाए पनि हामी बाटो चाहिँ योपालि सहज रूपमा सञ्चालनमा ल्याउने लक्ष्य रहेको छ है सर।
हजुर। जेठ 15 गतेभित्र यहाँ चाहिँ तपाईँहरूको काम सुरु हुन्छ।
हजुर, जेठ 15 गतेभित्र हामी चाहिँ त्यहाँ कन्ट्र्याक्टरलाई मोबिलाइज गर्ने हाम्रो लक्ष्य रहेको छ।
हस्, धन्यवाद छ। हामी जेठ 15मा फेरि फलोअप गर्नेछौँ।
हस् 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 त्यो विषयमा पनि भोलि सुन्नुहोस्, तपाईँहरूलाई त्यो जब सम्झौता हुन्छ होइन, हामी तपाईँहरूको त्यहाँको जस्तै तपाईँहरू जस्तो मिडियाहरू होइन, तपाईँहरू जस्तो अरू साथीहरूलाई पनि होइन, त्यो कन्ट्र्याक्टर यदि यसो छ अहिले अब यस्तो महँगी छ, उहाँहरूले ढिलो काम गर्ने केही त्यस्तो भए पनि तपाईँहरूलाई उहाँहरूको नम्बर सहित ठेगानासहित उपलब्ध पनि गराइदिन्छौँ।
हजुर। हजुर।
तपाईँहरूलाई पनि सो कामको लागि चाहिँ उहाँहरूलाई अलिकति दबाब सिर्जना गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ है सर।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
तर स्थानीयको प्रश्न उस्तै छ, कहिलेसम्म पर्खिने? सामाजिक सञ्जालमा समेत आक्रोशित पोख्दै गएका छन्। विकासको नाममा बारम्बार आशा देखाएर पनि परिमाण शून्य हुँदा जनताको विश्वास टुट्दै गएको छ। सपना देखाइयो तर बाटो देखाइएन, विकासको बाचा गरियो तर धुलो र हिलो मात्रै दिइयो। अब प्रश्न उठेको छ, के यो सडक कहिले साँच्चै बन्नेछ? यो सुदूरपश्चिमको जनताको कति वर्ष यस्तै पीडामा भोग्नु पर्ने हो?